सबैलाई नमस्कार। म आज सामान्यतया धनन्जय गोत्रीय भण्डारीको विषयमा र विशेष गरी त्यसबाट फैलिएको एउटा हाँगाको विषयमा गहकिलो कुरा गर्न गइरहेको छु। विश्वामित्रका 100 भाइ सन्तानमध्ये एउटा सन्तान हुनुहुन्छ धनन्जय। धनन्जय कुन सन्तान हुनुहुन्छ र कुन चाहिँ पत्नीबाट जन्मिएको सन्तान हुनुहुन्छ अहिलेसम्म यकिन छैन। मैले अगाडि देखाएको एउटा तस्बिर हो विश्वामित्रको, त्यसपछिको दोस्रो तस्बिर हो हाम्रा गोत्र प्रवर्तक ऋषि धनञ्जयको। धनन्जय आफैमा विद्वत व्यक्तित्व हुनुहुन्थ्यो। उहाँलाई वेदान्त ऋषिहरू आफै खोज्न आउने गर्दथे भन्ने ज्वलन्त प्रमाणहरू भेटिन्छन्। विश्वामित्रको नेपालमा एउटा आधारशिला भएको देखिएको कारण हाम्रा गोत्र प्रवर्तक धनन्जय पनि नेपालकै हुनुहुन्छ भन्ने ज्वलन्त प्रमाण हो। धनञ्जयले कर्णाली क्षेत्रलाई विशेष आफ्नो प्रभावमा पारेर आफ्ना थरहरूलाई व्यापक रूपमा अगाडि बढाउनु भएको थियो। अहिले पनि धनञ्जयबाट 35 थरहरू नेपालमा फैलिएर रहेका छन्। सोही धनञ्जयबाट फैलिएका सन्तानमध्ये धनु र मनु जुम्लाको रिजा हुँदै, जुम्लाको सिन्जा हुँदै रुकुमको रिजाबाट प्युठान आएर बसेको देखिन्छ। प्युठानको झुलेनीमा बसी त्यसबाट लुप्लुङ आएर धनु र मनुले आफ्नो कर्मथलोको रूपमा लुप्लुङ र झुलेनीलाई प्रयोग गरेको देखिन्छ। लुप्लुङको झुलेनीबाट लुप्लुङ हुँदै लुप्लुङबाट विभिन्न नेपालभरमा भण्डारीहरू फैलिनु भएको छ, हामीले देखिरहेका छौँ। त्यसै धनन्जय अन्तर्गत धनु र मनु मध्येबाट एकबाट फैलिएका हामी वीरभद्रका छोरा रामचन्द्रका सन्तानहरूको विषयमा यहाँ छलफल चलिरहेको छ।
बसेरै भन्नुहोस्।
मेरा बाउ रामचन्द्र
तपाईँका बाउ समुद्र, तपाईँका बाजे रामचन्द्र,
समुद्रका बाउ रामचन्द्र, रामचन्द्रका बाउ वीरभद्र। मा नातिहरूले, छोरा नाति पनातिहरूले यो निर्णय खोले भित्रहरूले शक्ति दिउन्, यिनको बढ्दै जाउन्, यिनलाई राम्रो हुँदै जाओस्। आज भित्रको चाहिँ सम्झनाले नि भनेर मलाई बोल्न पठाएका छन्। यिनलाई उद्देश्य होस्, भित्रहरूले रक्षा गरून्, यिनको चाहिँ यो भित्रको हृदय खुला खुलामा होस्, यिनी अघि बढ्दै जाउन्, राम्रो होस्। धेरै त के बोलाम, यतिमा बन्द गरेँ भगवान्।
पनि हामीले चाहिँ नि यो सम्मेलन भाइ चिन्नको लागि हामीहरू बसेका छौँ। कुरा यहाँ धेरै निक्लिएछन्। हामी यहाँका भाइलाई पनि अप्ठ्यारो नपारौँला, हो कि होइन? हामी अब 5 घर मात्रै छौँ। यस समाधान सबैले चाहिँ नि जुटाएर मिलेर हाम्रो विधिमा जाउँ।
सबैलाई मेरो तर्फबाट नमस्ते छ। भाइहरू दाइहरू त्यो भन्नुपर्ने हुन्छ।
छोरा भतिजा सबैलाई।
मेरो बाजेको नाम समुद्र,
जिजूको नाम
समुद्रका छोरा बाउ नारद भण्डारी,
रामचन्द्रका बाबु
त्यो भइहाल्छ। त्यसपछि चाहिँ नि म दधिराम भण्डारी। आज हामी भाइ समूह खोल्नको लागि दाजुभाइ दिदीबहिनी भान्जा भान्जी हाम्रो सबै इष्टमित्रसित चाहिँ भेटघाट गरौँला, किन जानु होला भनेर यो परिस्थितिमा चाहिँ हामीले कार्यक्रम राख्यौँ। अब हाम्रो मेन कुराहरू के छ त भन्दा द्याउली गर्ने नगर्ने त्यो हाम्रो हिसाब किताब छ। मेरो भनाइ मैले एउटा कुरा के राखेको छु भने जसको जो म मरेँ भने मेरो घरमा दुःख बोकेकै हुन्छ है, एक वर्ष दुःख बोकेको हुन्छ, त्यही छोराहरू रोकेला अरू भाइ खुल्छन् भन्ने प्रस्ताव मैले त्यति राखेँ। अर्को कुरो पानी सार्नेका कुराहरू आएका छन् बोका, त्यो पानी सार्ने पनि ऐपछि सार्न मैले भन्दैन। जस्तो एक वर्ष घरले दुःख बोकेको छ भने त्यो घर दुःख बोकेको मान्छेको बोको काट्न पाइन्न। त्यो दुःख एक वर्षमा चाहिँ नि त्यो एक वर्ष काटेपछि गर्न पायो। पानी सार्ने नसार्ने त्यो अलि प्रस्ताव तिमीहरूले पनि राख्न पाउँछौ।
मेरो भनाइ त्यही हो।
प्रस्ताव हो।
सरको ढोक र प्रणाम र सबैलाई आशीर्वाद छ। म वीरभद्रको खलाती, समुद्रको नाति, रामचन्द्रको पलाती, समुद्रको नाति, चुरामणि भण्डारीको छोरा म घनश्याम भण्डारी। मेरो चाहिँ यस सम्बन्धमा कुरो के राखेको छु भने हामी 5 पुस्ते भइसक्यौँ र हाम्रो समुद्रको हाँगाबाट हाम्रो यति उत्पादन भइसकेका छौँ, एक दुस्रेलाई एक आपसमा नचिनिने भएको हुनाले हामीले चाहिँ यो रामचन्द्र फाउन्डेसन खोलेका छौँ। यसलाई पूर्णता रूपमा दिनुपर्छ अनि ग्रहण निर्णय बुढाको मात्रै सुन्ने होइन, युवाको पनि सुन्नुपर्छ। अनि दर्जा सुहाउँदो हिसाबले चलाउँला भन्ने मेरो चाहिँ जिज्ञासा छ।
ले राखेको कुरो पनि एकदम जायज ला हो, दाईहरूले राखेको कुरो पनि जायज ला हो, आफ्नो आफ्नो सोच विचार हो होइन। अब उहाँ कान्छा दाईले पनि भन्नुभएको छ कि हामी यहाँ 5 घर मात्रै छौँ, यहाँको गार्जनका हिसाबले हामीले यहाँका गार्जनलाई पनि सोध्न पर्ने कुरोहरू हुन्छ होइन, त्यो पनि ठिक राख्नुभएको छ उहाँले कुरो। भोलि बिहान हामी त देउखुरी छौँ, यति छिमेककालाई केही भयो भने त्यो छिमेकको नआइकन हामी देउखुरीहरू तुरुन्तै आउन अलि पछि आउँला। यहाँकालाई पनि राख्न पर्यो, यहाँको संविधानलाई पनि मान्न पर्यो, हाम्रो संविधानलाई पनि मान्ने हो। तर उहाँ जानुभयो भने त्यही संविधानमा प्रवेश हुन्छ, हो कि होइन? यहाँ छन् भने यहाँहरूको त्यो कुरो पनि अलिकति राखिदियो, किनभने चाहिँ यिनीहरूलाई पनि दुःख दुखेसो नगराउँ, हो कि होइन? आफ्नो हो भने दिखुरी दाङबाट आएछन्, उनीहरूले उतै लगे, सबै कुरो भयो, लो हामी त के गर्ने भन्ने नराखिदिउँ भन्ने मेरो त्यहाँ।
मेरो नाम माया भण्डारी। अरू के भन्छन् थाहै छैन।
नयाँ हो।
तपाईँहरूले गरेको निर्णयमा सहमति छु म।
त्यो पनि ठिकै छ।
अनि समुद्रको नाति भुपाराम भण्डारीको छोरो। हामी समय र परिस्थितिले टाढिएका हामी दाजुभाइहरू सम्पूर्णमा मेरो साइनो अनुसारको ढोक सम्मान छ, भतिजहरूलाई सम्मान छ, भाउजूलाई नमस्कार छ, छोरीहरूलाई सम्मान छ। अब धेरै राख्नुपर्ने कुरा त खास केही छैन। अब अरू कुराहरू, अरू हाँगाका कुराहरू पहिलेदेखि जे चल्दै आएको छ त्यो चल्दै जाने हो। हामीले हाम्रो रामचन्द्रका हाँगाका सम्पूर्ण सन्तानहरू छरिएर रहेको अवस्थामा एकता भएन, एक आपसमा चिनजान भएन। आफ्नै घरभित्रको छोराले अब आफ्नो दाईको छोरी नचिन्ने अवस्था आयो, भाइको छोराछोरी नचिनजान नहुने अवस्था आयो। त्यसलाई हामीले चिनजान गराउने अनि हाम्रो हाँगालाई मजबुत बनाउने हिसाबले यो फाउन्डेसनलाई अगाडि बढाउन खोजिरहेका छौँ। जसअनुसार हामी पहिलो बैठकमै समग्रमा हेर्दाखेरि धेरै जुटेका छौँ, यो एउटा खुसीको कुरा हो। त्यसकारण हामी सबै एकताबद्ध भएर हामीले अरू हाँगाको कुरालाई चाहिँ तिनी पछि पहिलेदेखि चल्दै आएका छन्, त्यो चल्दै जान्छ। हामीले मेन मजबुत बनाउने भनेको हाम्रो हाँगालाई हो। हाम्रो हाँगालाई कसरी मजबुत बनाउने, हाम्रो हाँगाभित्र के गर्ने, हाम्रो हाँगो कसरी चल्ने भन्ने विषयमा सबैले एकदम सक्रियताका साथ सहयोग दिनुहुनेछ सम्पूर्ण दाजुभाइहरूले। त्यसकारण म पनि मेरो तर्फबाट तन मन धन जे लगाउनु पर्छ म यो फाउन्डेसनलाई अगाडि बढाउनको लागि म लागि पर्नेछु र सबैले चाहिँ त्यसरी नै साथ सहयोग दिनुहोला। धन्यवाद।
म रामचन्द्रको पलाती, समुद्रको नाति, भुपाराम भण्डारीको माइलो छोरा शिशिर भण्डारी। सम्पूर्णमा साइनो अनुसारको ढोक नमस्कार। जुन यो रामचन्द्र फाउन्डेसन गठन भयो है, यो धेरै पहिले हुनुपर्ने थियो, अहिले पछि आएर भए पनि जुन गठन भएको छ यो चाहिँ खुसीको कुरा छ। सबैमा चिनजान हुन्छ, सबै एकजुट भएर अगाडि बढ्नको लागि सबैले आफ्नो आफ्नो पक्षबाट सहयोग गर्नेछौँ। यसमा अब आर्थिकका कुराहरू आउलान्। अब यो आर्थिकको कुरामा अब यो त लङ टाइमसम्म चल्ने होला होइन, निश्चित अवधिसम्म त चल्ने होइन होला। पछिसम्म जाँदाखेरि अब आर्थिकको कुरा चाहिँ अब पछि निश्चित अवधिमा गएर बाँड्ने, अब व्यक्तिगत रूपमा बाँड्ने हो भने अब त्यही तरिकाले आर्थिक उठाउनुपर्छ। अनि यो एकदम लङ टाइमसम्म, लामो समयसम्म रहिराख्ने हो भने यो बचतको कुरा, लेबीको कुरा चाहिँ एकदम कम राख्नुपर्छ।
रामचन्द्र फाउन्डेसनको बाट नमस्कार छ। अरू कुरा त सबै बुवाहरू, भाइहरू, अङ्कलहरू सबले भनिसक्नुभयो। रामचन्द्रदेखि आजसम्मका हाम्रा चेलीबेटीहरू कहाँ हुनुहुन्छ, कस्ता हुनुहुन्छ, भोलिका दिनमा मेरा छोराले, मेरा नातिले, हाम्रै भाइहरूले चाहिँ नचिनेर त्यहाँबाट अनेक थरी हुनसक्छ। त्यसको लागि पनि हामीहरूले खोज्ने प्रयास गरौँ रामचन्द्रदेखि आजसम्म। ल त्यति।
बुवा हजुरबालाई मेरो सम्मान छ र हामी रामचन्द्र फाउन्डेसन को यो ऐतिहासिक क्षणमा उपस्थित भएका छौँ र आज एकदमै खुसी लाग्छ हाम्रो जन्मथलोमा हामी उपस्थित हुन पाउँदाखेरि, सबैजनालाई देख्न पाउँदाखेरि र हामी बिचमा भएका धेरै कमी कमजोरीहरूलाई निहालेर केलाएर हेर्दाखेरि र हाम्रा यहाँ धेरै पुर्खाहरू हामीभन्दा पहिला गइसक्नुभयो, उहाँहरूप्रति सम्मान छ, उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँहरूले दिएको देनबाट आज हामी पाँचौँ पुस्तामा आएर हाम्रो समाज एउटा फाउन्डेसन तयार गरेर यो फाउन्डेसनलाई अगाडि बढाउनु पर्छ भन्ने मेरा भाइहरू र उमेरमा कान्छा भए पनि मेरा अङ्कलहरू सबै लागि पर्नुभएको देख्दाखेरि खुसी लाग्यो। यो फाउन्डेसनले गर्ने भनेको के हो त भनेपछि हामी भाइहरूलाई आपसमा जोड्ने हो। हामी कति छौँ, के छौँ, यो पुस्ता पुस्ता दर पुस्ता हाम्रा जिजू हिँडी थिए, हाम्रा बाउ हिँडी थिए, यो हाँगादेखि यो हाँगासम्म हामी यति टाढाका भयौँ र हामी यो फलानु पुस्तामा पुग्यौँ भन्ने कुरा पनि हुनेछ। र हामी फाउन्डेसनको हामी वीरभद्रबाट नगए पनि रामचन्द्रदेखि तलतिरको हामीले वंशावली पनि तयार गर्नेछौँ। यो वंशावली बनाउन हामीलाई अति जरुरी छ। वंशावली बनायौँ भनेपछि सबै पछिल्लो पिँढीका नाति पलातीहरूलाई पनि उनीहरूलाई पनि सहज हुनेछ। र अहिले हामी त पितृका
सबै भाइ एकै ठाउँमा जम्मा हुन पाएकोमा एकदमै खुसी छ। आगामी दिनहरूमा पनि सबै यसै गरी जुटाउला र कमी कमजोरी के छ त्यसलाई निचोर्ला भन्ने मेरो धेरै आशा छ र मेरा दुई कुरा यति राख्छु।
उठेर भनिदिउँ, उठेर देखिन्छ।
पुनम भण्डारी। अब हजुरहरूले जे गर्नुभएको छ हामी त्यसैमा सहमत छ।
मेरो पालो हो।
भाइ, सानो भाइ बहिनीहरूलाई पनि आशीर्वाद। र यो खुसियालीको क्षणमा मनैदेखि हृदयदेखि एक मात्र हजुरबा हुनुहुन्छ, उहाँको म साष्टाङ्ग दण्डवत टक्राउन चाहन्छु। मैले धेरै कुरा त भन्न चाहिनँ, सानो कुरा मैले के भने यदि हामीले यो फाउन्डेसन तयार गऱ्यौँ, यसलाई हामीले अब धेरै पछिसम्म हाम्रो बाँचुन्जेलसम्म हामीले चाहिँ यसलाई साथ दिनुपर्छ। हो, साथ दिने हो भने हामीले सृजना गर्ने हो, सबैले मन वचन कर्मका साथ हात राखेर भन्नुपर्छ। अनि हामीले नगरौँ, हामीले बाँच्नसम्म हामीले यो गर्नुपर्छ। मेरो एउटा प्रस्ताव त्यो हो। हामी चाहे कुनै पनि हालतमा हो, हामी यो चाहिँ छोड्न हुन्न। अब हामीले हामीलाई यो हस्तान्तरण पछिका पिँढीलाई पनि दिनुपर्छ, नियमित बैठकमा यो राखिदिनु पर्यो।
पिँढीलाई दिनु।
अब ठिक छ, उपस्थित हुन नसकेको खण्डमा यो कार्यक्रममा उपस्थित हुन सकेन, रहर त सबैलाई थियो, बाध्यता बस उपस्थित हुन सकेन, त्यो अवस्थामा के गर्ने त? अब कहिले कहिले त कोही उपस्थित नहुन सक्ला। म चाहिँ उपस्थित हुन नसकेको खण्डमा तपाईँहरूले जे निर्णय गर्नुहुन्छ त्यो अनुसार मैले सहने बुझ्ने छु। चाहे 100 होस्, चाहे 200 होस्, चाहे 500 होस्, मैले आफ्नो बचत छुट्टै छ, त्यो सजाय स्वरूप मैले चाहिँ यो कोषमा चाहिँ मैले जम्मा गर्न म इच्छा छु, तयार छु।
तयार छौँ।
मानौँ आज हामी नजिक छौँ, भोलि आउँदा आउँदै कसैलाई बिरामी परेर बुटो जान पऱ्यो भने त्यो किन आएन भनेर टिका टिप्पणी गर्नु भएन।
होइन, त्यो देख्छ फाउन्डेसनले, हेर्छ त्यसलाई।
देख्छ होइन। अनि हाम्रो यो रामचन्द्र फाउन्डेसनमा रामचन्द्रदेखि तलका सबै हाँगामा कसैको घरमा पूजा आजा बिहा भयो भने हामीलाई कमसेकम आउन सक्ला नसक्ला एउटा निम्तो चाहिँ पठाउनु पर्ने हुन्छ। चाहे मैले पठाउँला, चाहे अब तपाईँहरूले पनि सम्झिन पर्ने अवस्था हुन्छ। त्यो बेलामा हामी जुट्न सकेनौँ भने चाहे त्यसले जाति जति पूजा गरेर जाति जति लक्ष्यवती जो गरोस्, तर त्यो मान्छे चाहिँ सफल हुन्न। किनभने सबै भाइलाई चाहिँ बोलाएर उपस्थित गराएर सहकार्य गर्यो भने त्यो सफल होला। उपस्थित हुन नसकेको खण्डमा उसले ऊबाट कमजोरी हुन्न, त्यो भन्ने मेरो त्यो एउटा हो। अनि हामी सबै एउटै घरभित्र छौँ भन्ने कुरो हामीले चाहिँ बुझ्न पर्यो। हामी अहिले एउटै घरमा छौँ, किनभने मेरो हजुरबा र उहाँको हजुरबा, उहाँ हजुरबाले एउटै दुध चुस्नु भएको हो, मैले र युवराजले एउटै दुध चुस्या हो, ऊ काइँलुबा र साइँलुबाले एउटै दुध, एउटै घरमा छौँ हामी। तपाईँहरूले टाढा, हामी उसको हिसाबले दूरीको हिसाब टाढा भए पनि हामी चाहिँ एउटै घरमा छौँ भन्ने कुरो हामीले मनन गर्नु पर्यो। अनि अर्को कुरो दाइले भन्नुभयो पुस्तावली चाहिँ त्यो चाहिँ निर्माण गर्नै पर्छ भन्दै म आजको यो सानो कुरा चाहिँ राख्दै म बिदा हुन्छु।
मेरो नाम विमला भण्डारी हो। म के भन्छु भने अब यो जति सुकी चलाइया छ यो राम्रोसँग चलोस्, बिचमा गएर नटुङ्गियोस् होइन। चलाएपछि कि बसिसकेपछि लास्टसम्म बसोस्, बिचमा छोड्न नपरोस्, त्यही भन्थेँ म। हस्।
अनि हजुरबा, अङ्कल, भाउजूहरू,
उमेर त्यहाँ त उमेर छ, उमेर हो, सिधा भएर त्यो त फेसबुकमा देखिँदैन
अन्टीहरू सबैलाई ढोक नमस्कार। आज हाम्रो यस फाउन्डेसन रामचन्द्र फाउन्डेसन पनि अब पहिला हामीले यो रामचन्द्र भन्ने को भन्ने कुरा यही फाउन्डेसनबाट मात्रै थाहा भयो। यो रामचन्द्र भन्ने के मेरो हजुरबाको बा र जिजुबाको बा नाम मात्रै थाहा थियो। त्यहाँदेखि यता राम मोबाइलमा आउँदा एक्कासी के को फाउन्डेसन आयो, यो कसले ग्रुप बनायो भन्दा पछि हाम्रो यत्रो ग्रुप भएर रहेछ, उहाँ मोतीपुरमा एउटा बैठक बसेर रहेछ, त्यसमा हामीलाई थाहा भएन, हामी उपस्थित हुन सकेनौँ। त्यो बेला कुराकानी गर्दै गर्दै क्रममा अब हाम्रो यस अब वैशाख 6 गते यहाँ उपस्थित हुन पाइयो। सधैँभरि यस्तै उपस्थिति हुन पाइयोस् र यो हुने क्रममा अब कहिले को आउला, अब सधैँ यो नभएर कहिले मेरो बुढी जाला, कहीँको छोरो जाला, कहीँको नाति जाला, त्यसरी उपस्थिति हुने क्रममा अब हामीले यहाँ आज मूल ठेट कुरा गर्ने क्रममा पैसाको बचत मात्रै ठुलो कुरा नभएर यहाँ उपस्थिति हुने कुरा अनि उपस्थिति हुने क्रममा अब हाम्रो यो 6 महिना 3 महिनाको उपस्थिति भन्ने कुरा हेर्नुहोस्, दीर्घकालीन समय हो।
हुन पाइयोस्।
कोही व्यापार छ, कोहीको कृषि छ, कोही मास्टर हुन्छ, कोही एकदम बाढी पहिरो टाढा हुन्छ, 3-3 महिनामा एकदमै नजिक हुन्छ। हेर्नुहोस्, 3 महिना 3 दिन जस्तो हुन्छ, हो कि होइन? कोही आफ्नो ऊ हिसाबले कमसेकम पैसा उठाउने क्रममा बटुन 500 उठाउनेमा 1000 उठाउने, 200 उठाउनेमा 400 उठाउने, कमसेकम 6 महिनाको पाइबेक मिलाएर ला कोही इन्डिया बसेको हुन्छ, त्यसलाई पनि 3-3 महिनामा घर आउने हुँदैन। कहिले यो फाउन्डेसनमा उपस्थिति हुन पाए हुन्थ्यो भन्ने दसैँ तिहारको मौका छोपेर, यस्तो बिदाको मौका छोपेर 6 महिनामा नभए कमसेकम 6 महिनामा तल्लो पनि छ भने 3 महिना भनेको एकदमै नजिक हुन्छ हेर्नुहोस्। त्यसैले हामीले 6 महिनामा यो बैठक बस्दा ठिकै हुन्छ जस्तो लाग्छ मलाई। यति भन्दै अरू सबै आफ्नो।
सक्नुभयो है। अब यहाँनिर दुईवटा कुरा मात्रै याद छ। जिजु चेप्चो हाम्रो एउटै रामचन्द्रजी, रामचन्द्रदेखि मुनि आएको हाम्रो एउटा समुद्रको हाँगो, एउटा चाहिँ गिमानको हाँगो है। गिमानको हाँगोबाट हामी यहाँहरूले चिन्नु भएन होला, हामी सबै समुद्रको आम्की, सबै रामचन्द्रको आम्की मात्रै कुराहरू आयो हुनाले गिमानको हाँगो यहाँनिर एउटा छ, यो पनि बुझिराख्नु होला। र कुरा यहाँ धेरै सबैले गरिसक्नुभयो, आफ्नो मनको कुराहरू सबै राखिसक्नुभयो, जसलाई जे जे थियो त्यो कुराहरू भनिसक्नुभयो। अब मैले यहाँनिर खोडस दाईको कुरालाई थोरै समय दिएँ। हामीले गठन त गर्ने हो, गर्ने भन्न लागिरहेको होइन। र हिजोको दिनमा हामीले जुन ग्रुपमा साथीहरू देखिरहेछौँ, जुन भाइहरूलाई जोडिरहेछौँ, त्यसमा पनि जुन ग्रुपमा जतिजना हुनुहुन्छ त्यसमा यो ग्रुपलाई बिथुल्नेमा पनि त्यहाँ धेरैजना हुनुहुन्छ। तपाईँले कसरी ग्रुपहरू हेर्नु भएको, ग्रुप नदेखेकाहरूलाई, त्यो फेसबुकमा नदेखेकाहरूले म के भन्छु भने बिथुल्नलाई बनाएको ग्रुप चाहिँ होइन यो। हामीले एउटा हाम्रो दाजुभाइलाई मजबुत बनाउनको लागि, हाम्रो एउटा पहिचान बनाउनको लागि, हामी कहाँ छौँ, कति छौँ, के छौँ, हाम्रो चाहिँ दाजुभाइ फल्नाको दाजुभाइ, हामी अहिले त पहिला पो यहाँ एकै ठाउँ सबैले चिनजान्थ्यो, अहिले एकजना व्यक्ति गएर तपाईँको चाहिँ बहाने बस्नु भएको छ हाम्रो खोडस दाइ, हामी यत्रो ग्रुपमा जाँदाखेरि ओहो यसको पनि एउटा मान्छे रहेछ है, यिनीहरू पनि दाजुभाइ रहेछन् है भनेर एउटा पहिचानको लागि हामीले चाहिँ एउटा फाउन्डेसन तयार गरेको। यो फाउन्डेसन हामी अहिले सबै लगभग मोटामोटी जति बेला पनि हामी जुट्ने यति नै हो, यसमा एक दुईजना तलमाथि हुनुहोला, आफ्नो ठाउँमा छ। र यसलाई अझै पनि केही बिग्रेको चाहिँ छैन। भोलि बिहान अरू फाउन्डेसनहरूले अरू फाउन्डेसनको तुलनामा उनीहरूले चाहिँ महिनै पछि गएर उठाए, यो विषयमा हामी कदापि लाग्न हुँदैन। हामीले आफ्नो सक्षमताले, हाम्रो समयले, हाम्रो परिस्थितिले हामीले कसरी गर्न सक्छौँ, आफ्नो तरिकाले चलाउँ, अरूको भन्दैन आफ्नो तरिकाले चलाउँ है। अनि त्यसपछि अर्को कुरा आयो यहाँनिर, हिजोसम्म त समिति गठन भएको थिएन, सबै हाम्रो चाहिँ समिति गठन हुन्छ यहाँनिर।
अनौपचारिक बैठक मात्रै भएको थियो।
र समिति गठन भइसके पछाडि एउटा समितिले गरेको निर्णयलाई, जस्तो अहिले ग्रुपमा चाहिँ एउटा व्यक्तिले गरेको कुरालाई नकार्दै त्यसलाई हाँसो मजाक गर्दै उडाइया छ नि, देख्नु भएको छ नि, देख्नु भएको छ ग्रुपमा।
यदि कार्य समिति बनिसके पछाडि पनि त्यही तरिकाले हाँसो मजाकमा त्यो उडाइन्छ र समितिले भनेको कसैले मान्दैन भने समिति बनाएको के कारण? औचित्य छ समिति बनाएको? देख्नु भएको छ कसैले? उहाँको कुरा काट्ने के त हेलिकप्टर कसैले पठाउन सक्छ?
सिरियस कुरा सिरियस म्याटरमा
त्यही भएर यो मजाक ग्रुपलाई हामीले चाहिँ छोडेर सक्छौँ सबैले गरौँ, सक्दैनौँ भने केही बिग्रे छैन नगरौँ। हामीले जति सक्छौँ 100 रुपियाँ उठाऊँ, 50 रुपियाँ उठाऊँ, हामीले त्यहाँ यहाँ धेरै उठाएर पनि हामीले यहाँ पहाड तोड्नु छैन छ र यो भएको रकमहरूलाई हामीले थोरै सुपथ मूल्यमा थोरै पैसामा कुनै ठाउँ हामीले लगानी गऱ्यौँ भने कसैलाई भोलि आएर सबै यत्रोमा कसैलाई दुःख पर्छ, विपद पर्छ, त्यहाँ हामीले थोरै सहयोग गर्न सक्छौँ होइन। अब सबैले हामीले अहिले लेतै भन्दा पनि हाम्रो फाउन्डेसनमा यति पैसा छ, इमर्जेन्सी हुन्छ नि त, फाउन्डेसनमा यति पैसा छ, अहिले यति गरिहाल्छ, फल्ना यसलाई दुःख परेको छ यसलाई गरिहालौँ, कोही एकदमै रगत चाहिरहेको छ त्यहाँनिर रगत किन्ने पैसा छैन, कोषसँग माग्ने त कमसेकम कोषमा भएको जग्गा चाहिँ हामीले त्यहाँनिर गर्नु पऱ्यो नि त। यिनी कुराहरू एउटा समितिले निर्णय गरेको कुराहरूलाई सर्वमान्य चाहिँ सबैले गरिदिन पर्यो र हाम्रो योजना जुन हाम्रो कल्पना छ त्यो सफल हुन सक्ला।
सर्वमान्य
बाँकी सबैले आफ्नो आफ्नो कुरा राख्नु भएको छ, सबै कुरामा म सहमत नै छु।
फोटो खिची हुन्छ, ऊ पनि गर्नु पर्ने भाइ। मैले कस्तो कुरा राखेँ भने अहिलेसम्म यस्तो भएको थिएन। कहिलेकाहीँ हामी खेल्ने बेलामा पनि लडाइँ झगडा गर्दा पनि अलि टाढा हौँ कि नजिक आउँ भन्ने पनि थाहा नहुने, तर एउटा आत्मीयता कहाँनिर रहेको थियो भन्दा जस्तो उहाँहरूलाई टाढा मानिन्थ्यो। मैले हेर्दाखेरि उहाँहरूलाई टाढा मान्ने, साइला दाईलाई साक्षी मान्ने। उस्तै पऱ्यो भने त्यो साइला अङ्कल कहिले अलिक टाढा गएपछि त हामी दुई भाइ नै हो भन्ने लाग्थ्यो, किन सँगै बस्यो विद्यार्थी जीवनदेखि। यो केले के आत्मीयताले नजिक गराउँदो रहेछ कि कतिपय कुराहरू। अब उहाँहरूसँग पहिला हाम्रो भेट भएन, त्यो खतिनबारीको बारी चाहिँ उहाँहरूले जस्तो त्यो मैले अगाडिको हाँगो देख्छु हाम्रो बेसाङ्गलको हाँगोमा, त्यो तल्लो तहसम्म दुःख सुखको अध्ययन भइरहेको हुन्छ कि कसैलाई केही पऱ्यो भने झिरिप्प पहिलेदेखि। अनि हामीले पनि पहिलेदेखि हो नि त हजुरहरूले सोधेको रे, हामीले पनि उहाँहरूलाई नै सोध्यौँ के हो भनेर, के अङ्कल बन्द के हो भनेर सोध्ने गऱ्यो। अहिले
म यस रामचन्द्र फाउन्डेसनले जो आयोजित यस आज यो हाम्रो यो फोप्री भूमिमा जो कार्यक्रम राख्यो यसमा म धेरै आभारित प्लस खुसी भएको छु। किनभनेपछि हाम्रा पुर्खादेखि लिएर अहिलेको हाम्रो अवस्थासम्म हामी कति स्टेपमा गइरहेछौँ, हामी कुन तहमा रहेछौँ र हाम्रा जुन हाम्रो पुस्ता हस्तान्तरण अथवा पुस्ता पिँढीमा कति पुस्तासम्म रहेछौँ र हाम्रो यो ग्रुपमा कति मतलब घर धुरी सङ्ख्या रहेछौँ भन्ने पनि आज एउटा जानकारी पाएँ। यसले म एकदमै हर्षित र खुसी भएको छु। र अहिलेको सन्दर्भ हेर्दाखेरिमा हामीले अन्चिनाहरू अथवा अपहिचान थियौँ र सबैसँग एउटा पहिचान हुने एउटा वातावरण मिल्यो। यसमा एकदम आभारित खुसी हुँदै जुन अहिलेको जो लक्ष्य लिएको छ यो लक्ष्य अनुसार माथि पुगोस् र यसमा कुनै पनि वाद विवाद अनि कुनै पनि मनमुटाव केही नहोस् र यसको जो लक्ष्य छ र यसले गर्न खोजेको के चिज हो यो चिज र लक्ष्यमा पुगोस्, ताकि अरू अरू फाउन्डेसनहरू अथवा अरू कुनै पनि एउटा ग्रुप।
हुनुभएका सम्पूर्ण अग्रज व्यक्तिहरूलाई मेरो तर्फबाट नमस्ते। म चाहिँ चुडामणि भण्डारीको नातिनी चिरञ्जीवी भण्डारी र सरिता भण्डारीको साइली छोरी सिर्जना भण्डारी। यहाँ तपाईँहरूले आज गर्नुभएको यो समुद्र फाउन्डेसनद्वारा गरिएका कतिपय निर्णयहरू एकदमै मन छुने खालका पनि छन्। आज यस समुद्र फाउन्डेसनले गर्दाखेरि आज म मेरो बुवाहरू जन्मेको ठाउँमा आउन पाएको छु, सरी रामचन्द्रको ठाउँमा पनि आउनु पाएको छु।
रामचन्द्र फाउन्डेसन।
कतिजनालाई त मैले देखेकै थिएन, चिनेकै थिएन, पहिलोपटक चिन्ने देख्ने मौका पाएँ। अरू कुरा त तपाईँहरूले गरेका सम्पूर्ण जायज तथा ठिक कुराहरूमा चाहिँ मेरो सहमति नै हुनेछ। अर्को कुरा चाहिँ मेरो मनमा लागेको कुरा के भन्दाखेरि यो जुन वंशावली बनाउने भनेर भन्नुभयो त्यो एकदम ठिक हो, तर तपाईँहरूले चिनाउने बेला चाहिँ पुस्ता जसरी रामचन्द्र, समुद्र, चुडामणि भनेर जसरी चिनाइराख्नु भएको छ नि, त्यो चिनाउने बेला चाहिँ जिजु बुवाहरू त हुनुहुन्थ्यो, जिजु आमाहरू पनि त पक्कै हुनुहुन्छ होला नि त। उहाँहरूको पनि कम्तीमा वंशावली लिँदाखेरि पुरुषलाई नै ल्याइन्छ त्यो म मान्छु, तर त्यो नाम लिने क्रममा चाहिँ हाम्रो जिजु आमाहरूको नाम पनि ल्याइदिनु होला।
हवस् हवस् हवस्।
अनि हाम्रो चाहिँ यो वंशावलीको क्रममा जुन यो छोराहरूको मात्र वंश जुन चलिआएको छ त्यो ठिक छ, त्यो चल्ने नै त्यस्तै गरी हो, त्यो चलिरहेको छ, ठिक छ। तर हाम्रो फुपूहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन, तपाईँहरूको दिदीबहिनीहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन? अब हुनुहुन्थेन भने त कुरै सकिगयो, अब त्यो त्यतातिर जाने भएन। यदि हुनुहुन्थ्यो भने जुन हामीले फुपू मान्छौँ, मैले चिनेको भने चाहिँ एउटा चिपुरी फुपू भन्ने तपाईँहरू सबैले भन्नुहुन्छ, उहाँलाई मात्रै होइन, उहाँहरूको पनि त दिदीबहिनी हुनुहुन्थ्यो होला नि। हामीले अब जसलाई फुपू मानेको छ, म फुपू
सोधेर पत्ता राख्न दिन्छौँ।
त्यो वंशावली जिजुबुवाको मात्रै नाम राख्नुभन्दा बरु त्यसमा चाहिँ जिजुआमाको नामहरू पनि राखिदिनु होला। त्यसरी अब हामी त बिहे गरेर जाने हो, ठिक छ, हामी गइहाल्छौँ होइन, तर हामीभन्दा पछाडिका पुस्ताहरू, तपाईँहरूभन्दा अगाडिका पुस्ताहरू, तपाईँको दिदीहरू को हुनुहुन्थ्यो, अब त्यहाँभन्दा अगाडिका अरू महिलापट्टि भनौँ, म महिला भएर म महिलाकै कुरा उठाएँ।
चेलीबेटी तर्फबाट ल्याउने भन्ने कुरा
चेलीबेटी तर्फबाट पनि कम्तीमा हामी गइसके पनि हामी हाम्रो वंशावलीमा अन्तत नाम लेखिन्छ होला, तर एटलिस्ट यसका यतिवटा छोरी थिए, यतिवटा दिदी बहिनी थिए भनेर त्यो हामीले पनि त चिन्नु पऱ्यो नि, हामीभन्दा पछिका पुस्ताले पनि त चिन्नु पऱ्यो नि। छोराहरूलाई मात्रै चिनेर पनि भएन। पछि मानौँ कसैको छोराहरू पनि मर्नु होला, बुवाहरू पनि मर्नु होला, तर त्यसको अब मानौँ अहिले हाम्रो सीता दिदी हुनुहुन्छ होइन, कम्तीमा पनि हाम्रो माइलो बुवाको नाम लेखिने बेला त्यहाँको सीता एउटी छोरी थिए भनेर लेखिदिने। अब त्यहाँको छोराछोरीहरू त अर्को वंशमा गनिहाल्छ, तर एउटा छोरी थिए भनेर लेखेपछि हाम्रो पुस्ताले, हामीभन्दा पछाडिको पुस्ताले चाहिँ चिन्न कम्तीमा चिन्न त सजिलो हुन्छ नि। मेरो प्रस्ताव अब ठिक होला नहोला अब त्यो तपाईँहरूले निर्णय गर्नुहुन्छ होइन, तर मेरो मनमा लागेको कुरा चाहिँ त्यसरी चाहिँ टिपिदिनु होला भन्न चाहन्छु।
म नारद भण्डारीकी नातिनी बसन्तराज भण्डारीकी कान्छी छोरी बिन्दु भण्डारी। यस रामचन्द्र फाउन्डेसनमा सहभागी हुन पाउँदा म आफूले आफूलाई भाग्यमान ठान्छु र तपाईँहरू मभन्दा धेरै अग्रज हुनुहुन्छ, धेरै राम्रो कुरा गर्नुभएको छ, सबै चित्त बुझेको छ। यसै सकारात्मक निर्णयहरू मलाई अगाडि बढ्दै जाओस्, त्यही हो।
फाउन्डेसनको अब देवीरामको नाति वामदेवको छोरा हो म। हाम्रो यो फाउन्डेसन खोल्दैछ, अब जे जस्तो खोल्नुभयो तपाईँले बनाउने त्यहीमा सहमति हुन्छु म।
उपस्थित हुनु पर्यो र यो हाँगालाई चाहिँ अगाडि बढाउनको लागि सबले तन मन वचन र कर्मले लाग्नुपर्छ भनेर चाहिँ उनले यो कुरा राखेका छन्। एकदम जायज छ कुरा, होइन र?
हो। अनि यसमा जस्तै म उपस्थित हुन सकिनँ भने सानो भन्ने के सानो
हाम्रो विमला भण्डारी हाम्रो बुहारीको कुरा पनि त्यही नै छ। फाउन्डेसन हामीले जसरी चाहिँ चलाइरहेका छौँ, जुन जुन उद्देश्यले चाहिँ हामीले अगाडि बढाउन खोजेका छौँ त्यसलाई चाहिँ बिचमा छोड्नु हुँदैन, बिचमा त्यसलाई पेन्डुलम बनाउनु हुँदैन, यसलाई निरन्तरता दिनपर्छ, पछिसम्म यसलाई चाहिँ लैजानुपर्छ भन्ने कुरा छ। त्यस पछाडि हाम्रो दुर्गा प्रसाद भण्डारी, सानो दुर्गा भनौँ होइन, दुर्गा नाम दुईवटा भएछ, छोराले चाहिँ उनले पनि राम्रै कुरा गरेका छन्। उनले चाहिँ नयाँ कुरा यहाँ आएको छ, 3-3 महिनामा हामी जुट्न सकिन्न कि भन्ने कुरा राखेका छन् उनले, 6-6 महिनामा चाहिँ बैठक राखौँ भन्ने कुरा गरेका छन्। यो विषयमा चाहिँ छलफल गर्नु होला। हामीले 3-3 महिनामा बैठक गर्ने, 3-3 महिनामा ल जहाँसम्म जुट्न सकिन्छ भन्ने हिसाबले हामीले 3-3 महिनामा बैठक गर्ने भनेर हामीले मोटामोटी निर्णय गरेका छौँ। 3-3 महिनासम्म जहाँसम्म जुट्न सकिन्छ होला भन्ने मेरो विचार है।
3 महिना
समुद्रलाई पनि देखेन।
कुरे मित्रा के भन्नु पऱ्यो?
मित्रा भण्डारी
हजुरबा आमा, तपाईँको हजुरआमा?
हजुरआमा।
मेरो रामचन्द्र जिजुबा।
मित्रा कुरा गर्नुभएको थियो नि, मित्रा कुरा।
जिजु आमै।
जिजु आमैको रामचन्द्र चाहिँ जिजुबा, तिला भण्डारी चाहिँ जिजुनी आमै, अनि समुद्र भण्डारी मेरा हजुरबा, अनि हजुरआमाको नाम मित्रा भण्डारी। उहाँ मित्रा भण्डारीबाट त हामीले दुध भात दही पनि खाएका हौँ।
अनि तपाईँले कुरा राख्दै गर्दा अनि हाम्रो एउटा बाजे समुद्र, अर्को बाजे गिमान।
गिमान।
गिमानको श्रीमतीको नाम के
हो? त्यो त्यता भाइ त्यो पक्ष फेरि म गइनँ, त्यो पक्षको बारे खोज्नु पर्यो।
आटै पकाउने भनेको सबैले।
पकाउनु त के के भने, के के भने हो।
डट डट बाहेक अरू चाहिँ
डट डट पनि अरू ठाउँबाट हुन्छ है, अर्को सधैँभरि यो पितृ भन्ने हुन्न।
होइन, यो बेन्चमा होइन, युवराज है, हेलो।
दुईतिर एउटा बेन्च राख्ने, ए कुर्सी राख्ने, त्यसरी राख्दे।
दाजु आउनुहोस्, टिका लगाइदिनुहोस्, यो दोस्रो लगाएर
फोटो खिचिदिनुहोस् है। साइड आएको त फोटो खिचेर भिडियो बनायो।
ल दाइ यहाँ हेर्नुहोस्,
यता हेर्नुहोस् त।
ल दाइ यता हेर्नुहोस्, हात यहाँ राख्नुहोस्। बालाई बा यता हेर्नुहोस्, बा यता हेर्नुहोस्।
राम्रो हुँदै जाऊ, तिम्रो रोग होस्।
यता उतिर हेर्नुहोस्।
ल अब
अब गुरु फोटो बनाउनु।
ल गुरु
क्रमशः
आशीर्वाद लिउँला हामीले, फोटो खिचौँ अब।
फोटो खिचौँ सामूहिक। ल
राम्रो होस्,
वास्तवमा यसको उद्देश्य हामी टाढामा रहनुभएका दाजुभाइहरू नजिकबाट चिनजान हुन छाडिसकेपछि अब यसलाई एकताबद्धमा जानुपर्छ, एकताको सूत्रमा जानुपर्छ। हामी एकै हौँ, एउटै हौँ भन्ने भाइचारालाई निरन्तरता दिनुपर्छ। हिजो जसरी रमाएर गाउँमा बसियो, हाँसियो, खेलियो, एउटै घर जस्तो भयो, आज हामी प्युठानको फोप्लीबाट रामचन्द्रको हाँगो दाङ कञ्चनपुरसम्म फैलिएको छ। विभिन्न ठाउँमा फैलिएका हामी दाजुभाइहरू एक ठाउँमा बसेर हामी आफूलाई मजबुत बनाउनका लागि हामीले यो अभ्यास गरिरहेका छौँ। वास्तवमा दाजुभाइ बीचको एकता नहुने हो भने यो संसारमा जहाँ जत्न जसरी पनि मान्छे हेप्पिन सक्छ, दब्बिन सक्छ, तर भाइ भाइमा एकता हुने हो भने जहिले पनि युद्धहरू पनि सफल तरिकाले जित्न सकिन्छ। यसलाई राम र रावणको रूपमा पनि बुझ्न सक्छौँ। रामसँग भाइको एकता थियो, रावणसँग भाइको एकता थिएन। अन्ततः त्यसैको कारणले गर्दा रावणले युद्ध हार्नु परेको जस्ता कुराहरू पनि सुनिन्छ। यसकारण पनि हामीले हाम्रो यस हाँगोलाई मजबुत बनाउनका लागि हामीले यो अभ्यास सुरुवात गरेका छौँ। यस अभ्यासलाई हामीले जे जसरी सुरुवात गरेका छौँ यसरी अन्तसम्म लग्ने नै छौँ। वास्तवमा हामी धनञ्जय ऋषिका सन्तान हौँ र धनञ्जय ऋषि आफैमा गोत्र प्रवर्तक हुनुहुन्छ। उहाँ आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ र उहाँ वैदिक सनातनसँग नजिक पनि हुनुहुन्छ। यसर्थ पनि हामी उहाँका सन्तान भएको कारण त्योभन्दा कमी हुन हुन्न भन्ने हाम्रो धारणा पनि हो। हामी वास्तवमा धनञ्जय ऋषिको सन्तान भएकोले उहाँका केही करणहरू हामीमा पनि सरेका छन्, कर्मजमहरू सरेका छन्। यसर्थ पनि हामी पनि यसरी नै अगाडि बढ्नुपर्ने हुन्छ। आज तपाईँलाई मैले देखाइरहेको छु यो मेरो मन मेरो जीवन युट्युब च्यानलबाट। यदि तपाईँलाई यो यस्तै भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनुहोला। धन्यवाद।